प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार आम सरोकारका विषयमा संसदमा जवाफ दिएका छन्। सांसदका प्रश्नहरूको उत्तर दिने क्रममा प्रधानमन्त्री ओलीले कञ्चनपुरमा प्रहरीको अनुसन्धानमै शङ्का उत्पन्न भएकोले छानबिन भइरहेको बताए भने उत्पादन बेच्दा जेमा पनि कर लाग्ने स्पष्ट पारे।
मंगलबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीले सुरुमा समसामयिक विषयमा आफ्ना कुरा राखेपछि एक दर्जनभन्दा बढी सांसदका प्रश्नको सामना गर्नु परेको थियो। प्रतिपक्षी नेपाली कांग्रेसका अधिकांश सांसदले कञ्चनपुरमा बालिकाको बलात्कारपछि हत्या गरिएको घटनाको अनुसन्धानबारे प्रधानमन्त्रीसँग जवाफ मागेका थिए।
सम्माननीय प्रधानमन्त्रीजीसँग प्रश्न गर्न चाहन्छु, आज कञ्चनपुरमा निर्मला पन्थको बलात्कार भएर हत्या भएको एक महिनापछि जनता सरकार कहाँ छ भनेर गोली खाँदै जनता सरकारको अस्तित्व खोजिराखेका छन्।
जवाफमा प्रधानमन्त्री ओलीले प्रहरीको अनुसन्धानमै शंका देखिएकाले छानबिन भइरहेको भन्दै हत्यामा संलग्न कसैले पनि उन्मुक्ति नपाउने प्रतिबद्धता जनाए।
कञ्चनपुरको घटना होस् चाहे अन्यत्रका कुनै पनि आपराधिक घटनामा र त्यसमा पनि यस्ता अत्यन्त नृशंस अमानवीय अपराधका क्रियाकलापमा कहिले पनि हामी उदार हुन सक्दैनौँ, त्यसमा कहिले पनि होलो खुकुलो गर्न सक्दैनौँ र अत्यन्तै सक्रियताका साथ, निष्पक्षताका साथ हाम्रो सामर्थ्य पुरा लगाएर त्यसको छानबिन हुन्छ, दोषीमाथि कडाभन्दा कडा कारबाही हुन्छ।
त्यसपछि सांसदहरूको चासो स्थानीय सरकारले उठाएको जथाभावी करको विषयमा थियो।
सभामुख महोदय, करको दायरा पनि कस्ता कस्ता र कति परिणामको कस्तोलाई भनेर छुट्याउन जान्नु र अथवा प्रधानमन्त्रीको निर्देशन त्यो पनि होस् न।
तर प्रधानमन्त्री ओलीले भने व्यापारमा जुनसुकै वस्तुमा पनि कर लाग्ने जवाब फर्काए।
कुखुराका अन्डामा कर लाग्यो भनेको सुनेपछि अब अन्डाकै कारोबार गर्छ कसैले अनि कारोबार गर्छ, कारोबारमा कर लाग्दैन। 1000 भैँसी पाल्नुहोस् कर लाग्दैन, तर बेच्नुभयो भने कर लाग्छ बजारमा। 10 टन दुध बनाउनुहोस् कर लाग्दैन, बिक्री गर्दा कर लाग्छ। 1000 गाई पाल्नुहोस्, 5 टन चिज बनाउनुहोस् कर लाग्दैन, बेच्नुहोस् कर लाग्न सक्छ, स्वाभाविक हो त्यो।
विपक्षी सांसदले भ्रष्टाचार र सरकारको सुस्त कार्यशैलीमा प्रश्न उठाएका थिए, तर सत्ता पक्षका कुनै पनि सांसदले प्रधानमन्त्रीलाई प्रश्न सोध्ने आँट गरेनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ दशरथ राई, काठमाडौँ।